नमस्कार। केही दिन यता राजनीतिक विश्लेषक, कूटनीतिक विश्लेषक, सामरिक विश्लेषक र धेरै कुराका ज्ञाता युवराज सङ्ग्रौलामाथि उहाँले नै पढाउने स्कुल अफ लका एकजना छात्राले यौन दुर्व्यवहारको आरोप लगाइसकेपछि यो मुद्दा अहिले चर्चामा आएको छ। सामाजिक सञ्जालमा भाइरल अनि त्यसपछि धेरै देश विदेशको ज्ञान भएको, भारत, चीन, अमेरिका, जापान हैन, पश्चिममा ग्लोबल तपाईँको फिनामिनाको बारेमा जानकारी राख्ने र संसारकै बारेमा एउटा इन्साइक्लोपेडिया जस्तै भएर जानकारी राख्ने र विश्लेषण गर्न सक्ने अद्भुत क्षमताका धनी र यो नेपाललाई कसरी बनाउनु पर्छ भनेर बडा देशभक्तिपूर्ण कुराकानी गर्ने, एकदम तपाईँको के भन्दाखेरि तर्कपूर्ण क्षमता गर्ने भएका युवराज सङ्ग्रौलाजी अहिले यौन दुर्व्यवहारको भड्कालोमा जागिनुभयो र उहाँमाथि पीडितले मात्रै नभएर उहाँले पढाउने स्कुलका सम्पूर्ण विद्यार्थीहरू अहिले उहाँमाथि कारवाही हुनुपर्छ भनेर अगाडि बढेका छन् र छानबिन समिति पनि बनिसकेको छ। यो बारेमा मैले यसभन्दा अगाडिको मेरो बिग टकमा भनिसकेको छु। सडेकै हुन् त सङ्ग्रौला भन्ने एउटा प्रश्न मैले उठाइसकेको छु, योभन्दा अगाडिको भिडियो हेर्नु होला। आज म कुनै व्यक्ति विशेषको भन्दा पनि प्रवृत्तिको कुरा गर्न गइरहेको छु। प्रारम्भ गर्दछु मैले फ्रायडबाट। यौन मनोविज्ञानका विषयमा विश्लेषण गर्ने, मान्छेको चेतन, अवचेतन, अर्धचेतन, अचेतन मनको बारेमा बहुतै वैज्ञानिक ढङ्गले विश्लेषण व्याख्या गर्ने सिगमन्ड फ्रायडले यौन मनोविज्ञानको बारेमा पनि धेरै चर्चा गर्नुभएको छ र त्यसैले यौन मनोविज्ञानका अहिलेसम्मका सबैभन्दा महान गुरु नै हामीले सिगमन्ड फ्रायडलाई लिने गर्छौँ। त्यसै गरी ओशोले पनि यौन मनोविज्ञानको बारेमा प्र्याक्टिकल्ली मेडिटेसनको भाषाबाट व्याख्या गर्नुभएको छ। सिगमन्ड फ्रायडले अचेतन, चेतन, अवचेतन, अर्धचेतन भनेर चाहिँ मनको व्याख्या गर्नुभएको छ र त्यो मनमा यौन चाहनाको उपस्थितिको घनत्वको चर्चा गर्नुभएको छ। ओशोले त्यति मात्रै भन्नु भएन, उहाँले भन्नुभयो कन्सियस, अनकन्सियस, सबकन्सियस मात्र होइन, सुपर कन्सियस पनि छ। र हामी यौन मनोविज्ञानको अथवा यौन मनस्थितिको अचेतन अवचेतनबाट छलाङ लगाएर परम चेतन अवस्थामा, सुपर कन्सियस अवस्थामा कसरी पुग्ने भनेर ओशोले राम्रो व्याख्या गर्नुभएको छ। र उहाँले सम्भोग से समाधि की ओर भनेर दिएको प्रवचन चाहिँ मैले पनि सुनेको पनि छु, त्यसको किताब पनि पढेको छु, सेक्स टु समाधि, हैन। यसको मतलब फ्रायडले अथवा ओशोले यौन मनोविज्ञानको बारेमा व्याख्या गर्नु, विश्लेषण गर्नु, त्यसलाई ध्यानसँग जोड्नु भनेको चाहिँ बेग्लै कुरा हो। त्यो एउटा भौतिक र वैचारिक र वैज्ञानिक व्याख्या विश्लेषणको कुरा भयो। यसको अर्थ फ्रायड पनि यौनवादी, ओशो पनि यौनवादी होइन। फ्रायडले यौनको कुरा गरे भन्दैमा फ्रायडलाई काम वासनाले ओतप्रोत, स्त्री लम्पट भन्न मिल्दैन। त्यसै गरी ओशोले पनि कसरी काम ऊर्जालाई राम ऊर्जामा परिणत गर्ने कसरी हाम्रो स्वाधिष्ठान चक्रमा भएको काम ऊर्जालाई सहस्रार चक्रमा पुर्याउने ध्यानको माध्यमबाट भनेर सिकाउनु भएको हुनाले उहाँलाई पनि हामीले सेक्स गुरु भन्न मिल्दैन। यस अर्थमा कि सेक्स चाहिँ अपरिहार्य हो, अनिवार्य हो, त्यसबिना बाँच्नै सकिँदैन, त्यसैले सेक्स चाहिँ अपनाउनै पर्छ भनेर ओशोले भन्यो। यो त पुरा सेक्सको खेलाडी रहेछ, प्ले बोय नै रहेछ भनेर भन्न ओशोलाई मिल्दैन। उहाँले हामीलाई वासनाबाट मुक्त हुने एउटा सहज र व्यवहारिक विधि बताउन खोज्नु भएको। त्यसैले फ्रायडलाई पनि र ओशोलाई पनि हामीले यौनको पक्षपोषक भनेर मान्न मिल्दैन। उहाँहरूले खालि हामी मानिसहरूमा यौन चाहना हुन्छ, यौन भावना हुन्छ र त्यसको मनोविज्ञान यस्तो यस्तो हो भनेर हामीलाई सिकाएको हुनाले नै हामीले त्यो अध्ययन गरेर आफ्नो पनि यौन जीवनलाई व्यवस्थित, संयमित र तपाईँको के भन्दाखेरि सन्तुष्ट बनाउन सकिन्छ भन्ने कुरा मात्रै हो। नेपालका कम्युनिस्टहरूले बीपी कोइरालालाई पनि फ्रायडवादी भनिदिए, ओशोलाई पनि सेक्सको साधु भनिदिए के। बीपी कोइरालाले सुम्निमा, मोदी आइन, बाबु आमा र छोरा लगायतको हैन, हिटलर र यहुदी लगायतका अनि थुप्रै उपन्यासहरू र कथा सङ्ग्रह कथाहरू लेख्नु भएको छ। ती कथा र उपन्यास पढेपछि खास गरी प्रगतिशील खेमाका लेखकहरूले, विश्लेषकहरूले के भने भने यो त फ्रायडवादी भयो, यौनवादी लेखक हो बीपी भनेर भने। तर मेरो विचारमा बीपी यौनवादी लेखक होइन, यौन मनोविज्ञानको विषयमा लेख्ने लेखक हो र उहाँ यथार्थवादी लेखक हो। मैले आजसम्म बीपीको किताबहरू पढेर मैले बुझेको चाहिँ के हो भने बीपी कोइरालाले यौनलाई प्राथमिकता दिएको, यौनलाई बढावा दिने खालको होइन, उहाँ चाहिँ यथार्थवादी। एउटा मान्छेमा यौन चाहनाको स्तर कस्तो हुन्छ, उनीहरूको चाहिँ नि आवश्यकता के हो र त्यो कसरी जान्छ हाम्रो समाजमा भनेर चित्रण गर्ने एउटा यथार्थवादी राइटर हो। मैले यहाँ बीपीको प्रसङ्ग किन ल्याएको भने बीपी कोइरालाले यौनको विषयलाई लिएर, यौन मनोविज्ञानलाई लिएर एउटा किताब लेख्दा त उहाँलाई फ्रायडवादी भनियो, जबकि मैले सुरुमै भने फ्रायड पनि स्त्री लम्पट होइन होला, काम पिपासु होइन होला। बीपीले यौनको विषयमा किताब लेख्दा उहाँलाई फ्रायडवादी भनिदिने, ओशोले यौनलाई चाहिँ नि ध्यानसँग जोड्दाखेरि उहाँलाई चाहिँ सेक्स साधु भनिदिने हाम्रा कम्युनिस्टहरू मार्क्सवादबाट पतन भएर अहिले फ्रायडवादी भएका छन्। तर मैले अघि सुरुमै भने नि फ्रायड भनेको त्यस्तो स्त्री लम्पट होइन भनेको हुनाले यी मार्क्सवादीहरू झट्ट हेर्दा फ्रायडवादमा पतन भएको जस्तो देखिए पनि यिनीहरू रसातलमै जाकिए भनेर मेरो निष्कर्ष किन भन्दाखेरि केही कम्युनिस्ट नेताहरूको कुरा चाहिँ यौन दुर्व्यवहार र बलात्कारमा आयो। केही नेता पक्राउ परेर रिहा पनि भइसकेका छन्। फर्गट यस्टरडे काण्ड हामीले थाहा पाएकै हो। दुर्गा भूषाल भन्ने एउटा राइटरले एमालेको पहिलाको मन्त्री मोहननाथ प्रसिद्धले मलाई बलात्कार नै गर्यो भनेर यत्रो मोटो किताब लेख्नु भएको छ। सारा डिटेल त्यसमा छ, पढ्नु होला। केही दिन अघि मात्र एकीकृत समाजवादीको एउटा जिल्ला अध्यक्ष बलात्कारकै काण्डमा पक्राउ पर्नुभयो। योभन्दा धेरै पहिला काठमाडौँ महानगरपालिकाको चुनावमा एमाले नै केशव स्थापितलाई उम्मेदवार उठायो मेयरमा र रश्मिला प्रजापति र उज्ज्वला महर्जनले केशव स्थापितबाटले हामीलाई ह्यारेसमेन्ट गर्यो, सेक्सुअल ह्यारेसमेन्ट गर्यो, यौन दुर्व्यवहार गर्यो भनेर बाकाइदा सामाजिक सञ्जालमा लेख्नुभयो, आवाज उठाउनुभयो। तैपनि एमाले उहाँलाई उम्मेदवार बनाएरै छोड्यो। खैर, त्यो मुद्दा आफ्नो ठाउँमा छ। मैले यहाँ यति मात्र कुरा उठाउन खोजेको के भने, आफूलाई मार्क्सवादी भन्ने, लेनिनवादी भन्ने, माओ विचारधाराको चाहिँ नि अनुयायी भन्नेहरूले यौनका मामिलामा पाखण्ड प्रदर्शन किन गरेको? एक, यौन जैविक आवश्यकता हो भन्ने कुरा सबैलाई थाहा छ। यो प्राकृतिक आवश्यकता हो भन्ने कुरा पनि सबैलाई थाहा छ। यसको कानुनी मर्यादाभित्र रहेर, सामाजिक मर्यादाभित्र रहेर, गोपनीयता कायम गरेर, सुरक्षा अपनाएर, न्यायपूर्वक ढङ्गले यो कुरालाई व्यवस्थापन गर्नलाई कुनै गाह्रो छैन। यो सामान्य कुरा हो। कृष्ण धारावासी भन्ने साहित्यकारले टुणाल भन्ने उपन्यासमा लेख्नुभए अनुसार पैसा, परिस्थिति र पात्र जुर्यो भने यौन घटित हुन कुनै गाह्रो छैन। यति सहज हुँदा हुँदै पनि आफूभित्रको काम वासना, आफूभित्रको यौन वासनालाई, यौन चाहनालाई उचित मर्यादित व्यवस्थापन गर्न छोडेर आफूलाई कम्युनिस्ट भन्नेहरू नै यौन दुर्व्यवहारदेखि बलात्कारसम्म, फर्गेट यस्टरडेदेखि लिमिटसम्म किन लागेका होलान् भन्ने चाहिँ मेरो एउटा जिज्ञासा, ताजुब लाग्यो। हुन त ऋषि विश्वामित्र पनि मेनका र उर्वशीको मोहपासमा फसेर उनको तपस्या नै भङ्ग भएको थियो। त्यसैले आफूलाई समाजमा स्थापित गरिसकेका ठुल्ठुला कुरा गर्ने, आदर्शका कुरा छाँट्ने, मर्यादाका लफाजी हाँक्ने र यहाँसम्म होइन, नारी बन्धन र मुक्तिका किताबै लेख्ने, कुरै गर्ने, मै हुँ भन्ने बडा सच्चरित्रवान दाबी गर्ने मान्छेहरू पनि महिलाहरूप्रति किन यति साह्रै लम्पट भएका हुन्? कि आफूलाई पब्लिक फिगरको रूपमा चिनाउनै भएन, मर्यादाका कुरै गर्न भएन, आदर्शका लफाजी छाट्नै भएन, हम हम सब नङ्गे हे भनेर म पनि उही ड्याङको मुला हुँ भनेर चाहिँ स्वीकार्नु पर्यो। बिन्दासले त स्वीकार्छ, म पनि उही ड्याङको मुला हुँ, कुरा बुझ्नु भएन? बिन्दास यहाँ कुनै यो मामिलामा चाहिँ पाखण्ड चाहिँ प्रलाप दिन आएको होइन। मैले भने नि कृष्ण धारावासीजीको उपन्यास, पात्र, परिस्थिति र पैसा भयो भने यौन घटित हुन्छ। मेरो जीवनमा पनि घटा होला। तर त्यसको अर्थ के हो भने मैले कसैलाई बलात्कार गर्नु भएन, यौन दुर्व्यवहार गर्नु भएन, कसैलाई तपाईँको अतिरेक गर्नु भएन, कसैका महिलाहरूमाथि चाहिँ गिद्धे दृष्टि राख्नु भएन, मिसबिहेभ गर्नु भएन। संयोगले कसैसँग कुरा मिल्यो, संयोगले कसैसँग मायाप्रति गाँसियो, संयोगले कसैसँग सहमति भयो, पारस्परिक म्युचुअल अन्डरस्ट्यान्डिङ भयो भने बालिग महिला र पुरुषहरू बिच जहाँ पनि जता पनि त्यो हुन सक्छ, तर यौन दुर्व्यवहार गर्नु भएन। र आफूलाई कम्युनिस्ट भन्नेहरूले मार्क्सवादको पाखण्ड ल्याएर मार्क्सवादको पाखण्ड छाटेर फ्रायडबादमा पतन हुँदै तपाईँको के भन्दाखेरि ठुल्ठुला कुरा गर्नु भएन भन्न खोजेको। र मार्क्सवाद र फ्रायडबादको यो अन्तर सम्बन्ध कहिलेसम्म कायम रहने हो त्यो चाहिँ आगामी दिनमा स्पष्ट पर्ने नै छ। तर फ्रायडवाद आफैमा खराब होइन, मार्क्सवाद पनि आफैमा खराब होइन। यसको नाम बजाउनेहरूले चाहिँ आफ्नो चरित्रलाई संयमित राख्न नसकेको मात्रै हो। नमस्कार।